नमस्कार सबैलाई, म अन्जिला श्रेष्ठ, बागमती प्रदेश कार्यक्रम काठमाडौँ संयोजक। जहाँ पीडित त्यहाँ मेचीमहाकाली बुहारी संयुक्त आवाज। महिला हिंसा विरुद्ध तथा बाल शोषण विरुद्धको काम गर्ने अभियानमूलक संस्था हो हाम्रो मेचीमहाकाली बुहारी संयुक्त आवाज। चाहे त्यो महिला होस् या पुरुष, वृद्ध होस् या बालक, सबैको संयुक्त आवाज, जिल्ला जिल्लाबाट उठेको एकमुष्ट प्रयास, सबैको दुःख सुख साट्ने साझा चौतारी हो मेचीमहाकाली बुहारी संयुक्त आवाज। महिला सशक्तिकरण र एकताबद्ध नै हाम्रो मूल धार हो। अहिले यस्तो कोभिड-19 को विषम परिस्थितिमा पनि हामी एकजुट भएर लागि परेका छौँ। आफ्नो ज्यानको परवाह नगरी पीडित समक्ष पुगेकै छौँ। यो कुरालाई कसैले पनि नकार्न मिल्दैन। यही सेवा नै परम धर्म हो भन्ने कुरालाई आत्मसात गर्दै आज हामी सबैजना गङ्गपु स्थित टाउन प्लानिङमा हाम्रो मेचीमहाकाली बुहारी संयुक्त आवाज काठमाडौँको अफिस परिसरमा जम्मा भएका हौँ। आज यहाँ नेपाल जर्नी संस्था तथा मेचीमहाकाली बुहारी संयुक्त आवाजको समन्वयमा इन्द्रेणी समाजका छत्रप्रसाद शाहीज्यू तथा उहाँको टिमको उपस्थितिमा 35 देखि 40 जना पीडितलाई राहत तथा 9 देखि 10 जनालाई राहत तथा आर्थिक सहयोग गर्न जम्मा भएका छौँ।
आसन ग्रहणको क्रममा म लाग्दछु। आजको यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि बागमती प्रदेश कार्यक्रम तथा काठमाडौँ संयोजक श्री अन्जिला श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ गुरु आचार्य श्री तुलसीराम पोखरेलज्यू, उहाँलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको अतिथि हुनुहुन्छ गङ्गबु आवासीय क्षेत्र टोल सुधार समितिका अध्यक्ष श्री महेश्वर कुमार श्रेष्ठज्यू। त्यसै गरी आजको यस कार्यक्रमका अतिथि हुनुहुन्छ नेपाल जर्नी संस्थाका अध्यक्ष श्री गोपाल भण्डारीज्यू, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी गङ्गबु आवासीय क्षेत्र टोल सुधार समितिका पूर्व महासचिव तथा समाजसेवी श्री विश्व शेरचनज्यूलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित हुनुभएको छ इन्द्रेणी समाजका कलाकार श्री छत्र शाहीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका हाम्रा काठमाडौँ सहसंयोजक हरिमाया पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। उपाध्यक्ष श्री कविता श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण सदस्य दिदीहरू जो हजुरहरूले यहाँ देखिरहनु भएको छ, उहाँहरूलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका हाम्रा पत्रकार मित्रहरू, उहाँहरूलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी जो हाम्रो यहाँ उपस्थित हुनुभएको छ राहतको लागि हाम्रो पीडित व्यक्तित्व बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई पनि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। आजको यस कार्यक्रम सञ्चालन गर्नको लागि मलाई सर्वप्रथम मैले हाम्रो सभा अध्यक्षको अनुमति लिन चाहन्छु। आज पनि हामीले गङ्गबु आवासीय क्षेत्र टाउन प्लानिङमा रहेको हाम्रो मेचीमहाकाली बुहारी संयुक्त आवासको कार्यालय भवनबाट नै हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। सम्पूर्ण हाम्रो पीडितहरूलाई हामीले यहीँ बोलाएर यो खाद्यान्न वितरण तथा आर्थिक सहयोग गरिरहेका छौँ।
केही सहयोगको लागि यहाँ कार्यक्रम गरिँदैछ। यहाँ मेचीमहाकाली बुहारी संयुक्त आवासकी अध्यक्ष हुनुहुन्छ एमु शर्मा सुब्बा, नेपाल जोर्नी संस्थाका अध्यक्ष मौसम श्रेष्ठज्यू हुनुहुन्छ। उहाँ अहिले मौसम श्रेष्ठजी यहाँ हुनुहुन्न, दुवैजना युएस हुनुहुन्छ भने उहाँहरूको यो संस्थाका सम्पूर्ण पदाधिकारीहरूले यहाँ यो कार्यक्रम गर्दै हुनुहुन्छ। हामी यति बेला यहाँ आइपुगेका छौँ। इन्द्रेणी हेरेर बस्नुभएका सम्पूर्ण स्वदेशमा अनि विदेशमा रहनुभएका दर्शकहरूलाई हामीले आजको दिनको यो जानकारी गराउँदैछौँ र केही हामीले इन्द्रेणीको तर्फबाट पनि यहाँ रहेका बिरामीहरूलाई जो उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ, त्यसको लागि हामीले पनि केही रकम सहयोग गर्नेछौँ। अहिले यतिखेर यहाँ तपाईँले देखिराख्नु भएको छ दाल चामल। इन्द्रेणी यहाँ सहभागी भएको छ। हामीले यहाँका उहाँहरूले गरेका कामहरूलाई हामी हिमालयन टेलिभिजन अनि इन्द्रेणी युट्युब च्यानलबाट हामी देखाउनेछौँ। अहिलेलाई म यहाँ एउटा सानो यो मेचीमहाकाली बुहारी संयुक्त आवास काठमाडौँले आज मिति 2078 2 29 गते सामाखुसी अफिसकै भवनबाट कोभिडको महामारीमा जीविकोपार्जन गर्ने कठिनाई परेका परिवारलाई खाद्यान्न वितरण तथा मृगौला पीडित एकल महिला, गाडी एक्सिडेन्ट परेका अशक्त भएका व्यक्ति, पाठेघरमा समस्या भएका महिला, अपाङ्ग भएका व्यक्ति, प्यारालाइसिस भएर धेरै लामो समयसम्म बसेको व्यक्ति, क्यान्सर पीडित वृद्धलाई आर्थिक सहयोग गरेको छ। उक्त सहयोग मेचीकाली राहत कोष काठमाडौँद्वारा सहयोग गरेको छ। यस संस्थाको केन्द्रीय अध्यक्ष श्री एमु शर्मा सुब्बाको प्रेरणा र केन्द्रीय उपाध्यक्ष श्री चन्द्र काफ्लेको निगरानीमा यस कार्यक्रम गरिएको हो। यस कार्यक्रम नेपाल जोर्नी संस्थाको समन्वय पनि रहेको छ यसमा र साथ यसका अध्यक्ष मौसम श्रेष्ठज्यू हुनुहुन्छ। त्यसै गरी यस कार्य गर्नुहुने बागमती प्रदेश कार्यक्रम तथा काठमाडौँ संयोजक श्री अन्जिला श्रेष्ठ उहाँ यहीँ हुनुहुन्छ उहाँ र सहसंयोजक हरि पौडेल यता हुनुहुन्छ। त्यसै गरी सचिव रेखा थापा उता हुनुहुन्छ। उपाध्यक्ष श्री कविता श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी सदस्य लक्ष्मी बस्नेत, अम्बिका कणेल, सानु शर्मा, हेमा शेरचन अहोरात्र खटिनु भएको छ। यहाँ बागमती प्रदेश कार्यक्रम तथा काठमाडौँ संयोजकी श्री अन्जिला श्रेष्ठ पनि यहाँ हुनुहुन्छ। उहाँहरू सबै मिलेर यो कार्यक्रम गर्दै हुनुहुन्छ। मेचीमहाकाली राहत कोष काठमाडौँमा सहयोग गर्नुहुने सहयोगदाताहरूको नामावली हामी यहाँ प्रस्तुत गर्दैछौँ। केन्द्रीय अध्यक्ष एमु शर्मा सुब्बा 20,000 गर्नुभएको छ। जगत श्रेष्ठ, किशोरी श्रेष्ठ 10,000, सविता गुरुङ युकेबाट 10,000, नेपाल जोर्नी युएसएबाट स्थापक अध्यक्ष मौसम श्रेष्ठले रु 30,000, मेचीमहाकाली बुहारी संयुक्त आवास काठमाडौँ सल्लाह रोज प्रधानले रु 10,000 गर्नुभएका सदस्य लक्ष्मी बस्नेतले रु 5,000 गर्नुभएको छ। मेचीमहाकाली बुहारी संयुक्त आवास काठमाडौँका सहसंयोजक श्री हरि पौडेलले रु 3,000 गर्नुभएको, उहाँहरू यहीँ हुनुहुन्छ। मेचीमहाकाली बुहारी संयुक्त आवास काठमाडौँका सदस्य रिताजीले रु 1,000 सहयोग गर्नुभएको छ। यदु कुमारी खड्काले रु 5,000 गर्नुभएको छ। आचार्य गुरु तुलसी राम पोखरेल ज्यूबाट रु 510 सहयोग गर्नुभएको छ। त्यसै गरी रिक प्रसाद र भीमदेवी शेरचनबाट रु 5,050 प्रदान गर्नुभएको छ। काठमाडौँ सदस्य श्री हिमा शेरचन तथा हेमेन्द्र शेरचनबाट रु 5,500 प्रदान गर्नु सहयोग गर्नुभएको छ। काठमाडौँ सदस्य सानु शर्माले 3,000 सहयोग गर्नुभएको छ। काठमाडौँका उपाध्यक्ष कविता श्रेष्ठले रु सहयोग गर्नुभएको छ। रुचि भट्टले रु 500 सहयोग गर्नुभएको छ। नवीन थापाले रु 1,000 सहयोग गर्नुभएको छ। अङ्कित श्रेष्ठले रु 1,000 गर्नुभएको छ। जया घिमिरेले रु 1,000 गर्नुभएको छ। सबैले जो सहयोग गर्नुहुने सम्पूर्ण यो मेचीमहाकाली अभियन्ता युकेको टिम हुनुहुन्छ। युकेको टिम सविता पूर्ण गुरुङ, मिनबहादुर, अनिल गुरुङ, अनिता गुरुङ, मणि बोलमाया गुरुङ, दी मधु श्रेष्ठ, भीम थापा, कृष्ण इन्द्रिया बगाले, कल्पना प्रेम गुरुङ, शान्ति हरि गुरुङ, मनिता चेकबहादुर घले, मनमाया गुरुङ, बबिता गोपाल गुरुङ, मनबर कान्छी नयाँ, अर्कबहादुर, धनकुमारी गुरुङ, सोमानन्द श्री ज्ञान काजी, लक्ष्मी गुरुङ, धना ममता गुरुङ, अमृता बिना थापा, इन्द्रा सानो बिना पुन, भीमकुमारी गुरुङ, टिक सुब्बा, कमला गुरुङ, धनबहादुर गुरुङ, माया टेकबहादुर गुरुङ, उहाँहरूको यो टिम हुनुहुन्छ। नमस्कार, हजुरको नाम?
त्यस्तै किडनी फेलरका पेसेन्ट हुनुहुन्छ।
देवबहादुर
बुवाको किडनी छोरालाई
घर कता हो हजुरको?
सिन्धुली,
ट्रान्सप्लान्ट गरेर
सिन्धुली कुन ठाउँ?
सिन्धुली अम्बोटे।
दुईजनाले कमाउन असक्षम भएको परिवार हामी
आम्बोटे। यहाँ कहिलेदेखि बस्नुहुन्छ?
म यहाँ बसेको त 4 वर्ष भइसक्यो।
जस्तै साधारण बुहारीले ज्यामी मजदुरी गरेर घर धानिरहन बाध्य भएको मजबुरीमा झन् यो कोभिडले त्यो
त्यहाँ यो अपरेसन गर्नुभन्दा अगाडि चाहिँ औषधि खाइबसेको थिएँ। औषधि खाना खाना नभएर अपरेसन गरेर बसेको। अहिले
के समस्या भएको हजुरलाई खास?
आत्मबल पनि घट्दो पाएका छौँ।
दुइटै किडनी ड्यामेज भएर अपरेसन गरेर बसेको। अहिले फलोको लागि जानुपर्छ, औषधि खाइबस्नुपर्छ, औषधि पुरो खाइबस्नुपर्छ। अहिले बच्चा छ 2-3वटा मसिनो, अब काम गर्नु सकिँदैन। बच्चाहरूलाई अब अहिले खाना लाउनलाई समस्या छ। र घरमा 5जना परिवार हो।
घरमा को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
एउटा दुधको काखको बच्चा छ, दुईवटा सानो छ।
हजुर,
अरू काम गर्नु सकिँदैन। गएँ, सबै मिडियाहरूले मलाई सहयोग गर्छु गर्छु मात्रै भनेर सबैले कसैले छैन।
कसैले सहयोग योभन्दा पहिला बाहिरबाट कसैबाट सहयोग पाउनु भएको थिएन?
म इन्द्रेणीमा पनि गएको थिएँ, त्यो पाएन।
इन्द्रेणीबाट सहयोग पाउनुभयो कि नै?
पाउनु भएको छैन अरे। मैले।
सहयोग चाहिँ गर्छु भन्नुभएको थियो।
इन्द्रेणीमा पुग्नुभयो, नाम लिस्ट गर्नुभएको थियो?
म पुगेको नाम लिस्ट पनि गरिसकेको। मैले कृष्ण सरलाई पनि फोन गरेको, मैले भाग्य नेउपानेहरूलाई धेरै मिडियाहरूलाई मैले कल गरेँ, सबैले आश मात्रै देखाइदिनु भयो। मेरो बालबच्चा यस्तो अवस्थामा छ, अब खानु पाएन, लाउनु पाएन। मैले अपरेसन गरेदेखि मेरो बालबच्चालाई मैले।
दर्शकवृन्द, मान्छेका समस्या छन्, अब जस्तो धेरै छन् मान्छेका समस्याहरू। हाम्रो इन्द्रेणीमा मात्रै अहिले 8,000 जना बिरामीको लाइन छ। हामीले एक दिनमा लगभग हाम्रो कार्यक्रम पनि अहिले बन्द भएको छ लकडाउनले गर्दाखेरि। एक दिनमा एकजना दुईजनाको मुद्दा उठाउँछौँ हामीले प्रत्येक दिन, त्यही पनि कार्यक्रम भयो भने त्यो 8,000 जना बिरामीको कहिले पालो आउने?
अब हामीले एकैचोटि सबैलाई सहयोग गर्न त सकिँदैन थियो, उहाँ पनि इन्द्रेणीमा गएको थिएँ, सहयोग त्यति बेला पनि पाएन भन्नुभएको छ। आज हामी पनि आएका छौँ तपाईँलाई भेट्नको लागि। यति बेला तपाईँले रु 5000 रुपियाँ यो संस्थाबाट दिँदै हुनुहुन्छ भने 5000 हामी दिँदैछौँ। यसले तत्कालको लागि औषधि खर्च गर्नुहोला, त्यसपछि पनि केही समस्याहरू पऱ्यो भने यो उहाँहरूको संस्थामा पनि सम्पर्क गर्नुहोला र इन्द्रेणीलाई पनि फोन गर्नुहोला।
र एउटा सानो कुरा, उहाँ भाइको बच्चाहरू 3टा छ भन्नुभयो नि, त्यो बच्चाहरूलाई पढाइदिने जिम्मा चाहिँ हाम्रो काठमाडौँ सल्लाहकार हुनुहुन्छ रोज गार्डन प्रधानज्यू। उहाँले चाहिँ चिल्ड्रेन केयर होमबाट चाहिँ उहाँको बच्चाहरू पढाइदिन्छु भन्नुभएको छ। यसको लागि चाहिँ रोज गार्डन दिदीको लागि चाहिँ धेरै धेरै धन्यवाद। र
धन्यवाद। अनि के भन्नुहुन्छ, 3जना बच्चा पनि पढाइदिने भन्नुभएको रहेछ।
उहाँहरूलाई अब हामी जस्तो यस्तो अब बच्चाहरूलाई अब कुन बाउ आमालाई हुँदैन, बच्चाहरू पढाउने रहर अब पढाउन सक्दैन, पढाइदिनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
छोटो बोलाउँ मिठो बोलाउँ ल। रु 5000 उताबाट यताबाट ल 10,000 समात्नु।
कोही छोराले अब कमाउँछ अब पाल्छ भन्ने बेलामा गाडीको ठक्करबाट एक्सिडेन्टमा परी खुट्टा नै काट्नुपर्ने असह्य अवस्था बन्न पुगेको छ भने कोही प्यारालाइसिस, सोच्दा पनि कहाली लाग्दो स्थिति छ। उहाँलाई हस्पिटलबाट स्वयं हाम्रो सहमित्र लक्ष्मी बस्नेत तथा हरि पौडेलज्यूले यहाँ राहत लिन ल्याउनु भएको छ। त्यस्तै दिदी जागिर पाए नि अहिलेको ऋण बिस्तारै तिर्छु, मेरो भाइको एक्सिडेन्ट भएर आर्थिक अवस्था नाजुक छ, उपचार गर्न पाइनँ भनेर कल गर्नुहुने बहिनी यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई हामीले आर्थिक सहयोग, राहत तथा जागिरको पनि व्यवस्था गरेका छौँ।
अहिले चाहिँ फेरि प्यारालाइसिस भएको छ कि वान साइडपट्टि चाहिँ प्यारालाइसिस भएको छ, परेको।
ज्यामी काम नै दिनचर्या भएका पीडित साथीहरू यहाँ धेरै उपस्थित छन् भने कान पनि नसुन्ने, बोल्न पनि नसक्ने 86 वर्षीय वृद्धा यहाँ राहतको लागि आउनुभएको छ। त्यस्तै मकै बेच्दै हिँड्नुभएको दिदीले यहाँ बहिनी मलाई पनि दिनुहुन्छ भनेर सोध्नुभयो।
हजुरको नाम? घर कता हो दिदी? दिप्सी। हजुरले नाम टिपाउनु भएको थियो यहाँ?
मैले नाइ भन्न सकिनँ। उहाँलाई लाइनमा उभ्याएर राखेको छु। उहाँलाई पनि हामीले नामै नटिपे पनि आज राहत सहयोग गर्दैछौँ।
ए हजुरले मकै बेच्नुहुन्छ? कहाँ बेच्नुहुन्छ?
त्यो चामलको एक बोरा भारीले पनि उहाँको आँखा रसाएर हाँसो मुस्कान अनुहारमा छाएको देख्दा जुन अनुभूति, आनन्दको अनुभूति मलाई आज भएको छ त्यो म बयानै गर्न सक्दिनँ।
मकै बेच्दा बेच्दा आइपुगेँ।
हजुर।
दिदीलाई मकै बेच्दाखेरि रात बाँड्नु हुनुहुन्छ भन्नुभयो, अँ भन्नुभयो। अनि मलाई पनि दिलाइदिनु भनेर दिलाइदिनु।
अनि कस्तो लाग्यो त यो संस्थाले यति राम्रो काम गरिरहेको रहेछ, चामल हजुरलाई नामै नटिपाएर भए पनि दियो, कस्तो लागिरहेछ?
हजुरलाई गरिबलाई सहयोग गर्नुभयो, हजुरको राम्रो राम्रो सोच रहेछ, राम्रो के अरे मान्यता रहेछ, मन राम्रो रहेछ भन्ने मैले सोचेँ।
निहाल्दै जाँदा कति छन् कति भए पनि सकेको भरपुर सहयोग हामी गर्नेछौँ र हाम्रो उद्देश्य पनि यही रहेको छ। यो कुनै एक जिल्लामा सीमित छैन। हिजै मात्र सुदूरपश्चिमबाट हाम्रो प्रदेश संयोजक विद्या तिमिल्सिनाज्यूले किर्तिपुरमा राहत बाँड्नु भएको छ। लुम्बिनी प्रदेश त झन् राहतको गाडी नै एक्सिडेन्ट परेर पनि शहीद पीडितका हातहरू समक्ष लताज्यू तथा उनका टिमले सेवा गर्न सफल हुनुभएको छ। प्रदेश 2 का संयोजक पूजा पाठकज्यू जो आफै कोभिडबाट लडेर जितेर आउनुभए पश्चात पनि सेवामै तल्लीन हुनुहुन्छ। त्यस्तै बागमती प्रदेश संयोजक बिन्ताजीको सल्लाह सुझाव अनुसार काठमाडौँले गरेको काम कुरा कसैसँग लुकेको छैन।
ए झिम झिम सानो नझिम्काउ परेली पुतुकै हुन्छु म। ए यता आयो कविता भेटियो, कविता भेटियो, ए बल्ल आज मनको प्यास मेटियो, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली पुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली पुतुकै हुन्छु म।
मैले पनि मनको प्यास मेटाए, मनको प्यास मेटाए, इन्द्रेणीको छत्र
राति सपनी देखेको परिहरू आएका के मेरो हिजो राति सपनी देखेको, सपनी देखेको ए रहेछ आज भेट हुन लेखेको, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली उतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली उतुकै हुन्छु म।
तिमीलाई पनि झझल्को आरैछ, झझल्को
आहा रहेछ
त्यही भएर आज भेट
रहेछ ए झिम झिम सानो ए खुसी लाग्यो रमाइलो गरियो, रमाइलो गरियो, ए सिउँदो खाली छ कि त भरियो, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली उतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली उतुकै हुन्छु म।
लगन जुट्ने दिन कहिले आछैन, दिन कहिले आछैन, सिउँदो भर्ने मान्छे चाहिँ
कहिले आछैन फेरि ए सँगै बनम जिन्दगी भरिलाई, जिन्दगी भरिलाई, ए ठ्याक्कै मै झैँ रहेछौ नि बरीलाई, माया जाल बुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली उतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली उतुकै हुन्छु म।
उहाँहरूलाई पनि केही हेरिदिनु भनेर हामीले निमन्त्रणा गरेका थियौँ। त्यसको लागि उहाँहरू आइदिनु भयो। त्यसमा मैले इन्द्रेणी समाजलाई, त्यसै गरी यहाँ हामीसँग आउनुभएको छ हाम्रा छत्र शाही दाजु, उहाँलाई हृदयदेखि नै धन्यवाद।
नमस्कार। आज इन्द्रेणी समाजबाट छत्र शाहीजी आउनुभयो, हाम्रो इन्द्रेणी समाजका टिम सबै आउनुभयो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर, त्यसको लागि सर्वप्रथम त सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो मेचीमहाकाली बुहारी संयुक्त आवाज तथा नेपाल जर्नीको समन्वयनमा आज राहत वितरण कार्यक्रम भएको हो र यसमा थप आर्थिक सहयोग गर्नलाई हाम्रो इन्द्रेणी समाजकोबाट धेरै सहयोग भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हाम्रो होल टिम आज उपस्थित हुनुभएका, प्रत्यक्ष र अप्रत्यक्ष यहाँ उपस्थित हुनुभएका सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद तथा युएस बसेर हामीलाई हेरिरहनुभएका, हामीलाई प्रोत्साहन दिनुहुने हाम्रो केन्द्रीय अध्यक्षज्यू यमु शर्मा सुब्बाज्यूलाई पनि मैले सम्झिनै पर्छ। झापा रहनुहुने हाम्रा केन्द्रीय उपाध्यक्षज्यूलाई पनि मैले सम्झिनै पर्छ, उहाँको नाम चन्द्र काफ्लेज्यू। नेपाल जर्नीका केन्द्रीय अध्यक्ष युएसमै हुनुहुन्छ उहाँ पनि। आज राहत वितरण गर्दाखेरि सबसे खुसियाली लागेको कुरा चाहिँ हामीले नाम टिपाएर महिनाौ दिनसम्म कसैलाई पनि पुऱ्याएनौँ। एउटा एक नम्बरमा सबैले नोट गर्नुपर्ने कुरा हो यो, चाहे त्यो मकै बेच्दै आउने दिदी होस् होइन, चाहे कोही बिरामी होस्, हामीले सबैलाई सहयोग गरेका छौँ र बराबर गरेका छौँ। त्यसको लागि हामीलाई आर्थिक सहयोग गर्नुहुने सबै साथीहरूलाई पनि धन्यवाद। आज जति पनि कामहरू हामीले गऱ्यौँ त्यो चाहिँ हाम्रो काठमाडौँ जिल्लाले बनाएको राहत कोषबाट गरेका हौँ र त्यसमा थप सहयोगको लागि चाहिँ म अपिल गर्न चाहन्छु। हाम्रो ई सेवा नम्बर रहेको छ 9801056700। धन्यवाद।
मेचीमहाकाली बुहारी संयुक्त आवाज र नेपाल जोर्नी संस्था लगायत सम्पूर्ण सहयोगी मन जो जहाँ हुनुहुन्छ यो आजको कार्यक्रम सहयोग कार्यक्रमलाई हात जोड्नुहुने, सहयोग गरिदिनु हुने, सहयोग पठाउनु हुने सहयोग लिनुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै हामी यो ठाउँबाट हामी अर्को ठाउँमा जाँदैछौँ। विभिन्न ठाउँमा पुग्नुपर्ने भएकोले यहाँ अलि समय हामीले लामो लियौँ, धेरैजना व्यक्तिहरूलाई यहाँ हात बाँड्नुपर्ने भएर भन्दै हामी अब यो ठाउँबाट अर्को ठाउँ जाँदैछौँ।
फेरि त्यो माइमेट दिनु त मलाई।
आउनुहोस् दर्शकबिच, हस् धन्यवाद।
संस्था भनौँ न, हामीले हालसम्म चाहिँ विभिन्न कार्यक्रमहरू अनाथ असहायहरूलाई नै हामीले गर्दै आएका छौँ। हाम्रो मेन उद्देश्य भनेको महिला तथा बालबालिका हिंसामा परेकाहरूलाई उद्धार गर्नु नै हो। र जो कोही अब पुरुष किन नहोस्, हाम्रो हिंसामा कोही हिंसामा पर्नुभएको छ भने हामीले हालसम्म उद्धार गर्दै आएका छौँ र अवश्य भोलिका दिनहरूमा पनि उद्धार गर्दै जानेछौँ।
आज बाँड्ने चाहिँ एउटा कुरो भएको छ हाम्रो टिम होइन। त्यसपछि अनि अर्को हाम्रो विशेष त के छ भने हाम्रो एक्सिडेन्ट भएको जुन घाइते हुनुहुन्छ, त्यसपछि अर्को घर रोगीदेखि लिएर अनि मृगौला पीडित हाम्रो लगभग 7 जना जति हुनुहुन्छ, उहाँलाई हामीले क्यास पनि सहयोग गर्दैछौँ। काठमाडौँ शाखा एन्जिला श्रेष्ठज्यू जो अध्यक्ष हुनुहुन्छ हाम्रो संस्थाको, रेखा थापाज्यू हुनुहुन्छ सचिव। आज हामी सबै लगभग यो टिमले चाहिँ हामीले यो जुन कार्यक्रम गर्दैछौँ, महाकाली बुहारी संयुक्त आवाजको मूल खम्बा होइन इमो शर्मा सुगतिज्यू, उहाँलाई चाहिँ एकदमै सम्झेको छौँ, सम्झिनु पर्ने हुन्छ। धन्यवाद।
तर्फबाट पनि म केही नगद दिन चाहन्छु। पाउनु भएको छ उहाँहरूलाई केही नगद राहत अथवा के सकिन्छ हाम्रो क्षमताले त्यही नै, हाम्रो गच्छीले त्यही नै दिन हामी तयार छौँ।
नमस्कार, म मेचीमहाकाली बुहारी संयुक्त आवाजको आजीवन सदस्य अम्बिका कँडेल अर्याल। यो मेचीमहाकाली बुहारी संयुक्त आवाज भन्ने यहाँले के सम्झिनु पऱ्यो कि यो आवाजविहीनहरूको आवाज हो। दुखी पीडितहरूलाई दान सहयोग जति सकिन्छ स्वच्छ मनले जति दिदीबहिनीहरू यहाँ जम्मा हुनुभएको छ सबैले पर्सनली सहयोग गर्नुभएको छ। यहाँ कुनै सङ्घ संस्थाबाट आएको छैन। मेचीमहाकाली बुहारी संयुक्त आवाज सेल्फ डिपेन्ड संस्था हो। यसले चाहिँ हामी सम्पूर्ण दिदीबहिनी यहाँ जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरूको पर्सनल, एकदम पर्सनल पकेटबाट आएको पैसाहरूले नै जति यहाँ पीडितहरू हुनुहुन्छ उहाँहरूलाई राहत वितरण हुँदैछ।
नमस्कार। आज हामी चाहिँ मेचीमहाकाली बुहारी संयुक्त आवाजले धेरैवटा जिल्लामा यस्ता महान कार्यहरू गरिसकेको छ। काठमाडौँबाट पनि हामीले धेरै कार्यहरू गरिसक्यौँ र आज पनि हामीले यस स्थानमा र यस मेचीमहाकाली बुहारी संयुक्त आवाजको हामीले एउटा राहत कोष पनि खोलेका थियौँ, मेचीमहाकाली राहत कोष काठमाडौँ भनेर। यस कोषमा चाहिँ हामीलाई सहयोगी मनहरूले हामीलाई सहयोग पनि गर्नुभएको थियो। तपाईँहरूले चाल्नु भएको यो पाइला एकदमै राम्रो छ, महान कार्य गरिरहनु भएको छ। यस्ता ठुलो मन भएका व्यक्तिहरू कमै पाइन्छन् जो तपाईँहरूले यसरी चाहिँ निभेको चुलो बालिदिने प्रयास गर्नुभएको छ। त्यसमा चाहिँ म पनि थोरै भए पनि सामेल भएर सहयोग गर्न चाहन्छु भनेर हामीलाई सहयोगी मनहरूले पनि हात उठाउनु भएको थियो। नेपाल जोर्नी संस्था जो चाहिँ हाम्रो यी लाइब्रेरीहरू स्थापना गर्दै आइरहेको एउटा संस्था छ, जुन यसको चाहिँ संस्थापक अध्यक्ष युएसएमा हुनुहुन्छ। उहाँ युएसएमा रहेर पनि नेपाललाई यी लाइब्रेरीहरू सञ्चालन गरेर धेरै चाहिँ नेपालको लागि काम गरिरहनु भएको थियो। उहाँसँग समन्वय गरेर यो कार्य पनि गरिरहेका छौँ।
नमस्कार, म गोपाल भण्डारी, अध्यक्ष नेपाल जोर्नी। आजको यस राहत तथा आर्थिक वितरण कार्यक्रममा हामी यस नेपाल जोर्नी संस्थाको तर्फबाट पनि सहकार्य गरेर उपस्थित हुन पाउँदा एकदम जस खुसी लागेको छ र यस्तो कार्यक्रमहरू हामीले विगतमा पनि गर्दै आइरहेको कुरा म अवगत गराउँछु। र हामीले नेपाल जोर्नीको तर्फबाट यस्तो राहत वितरण मात्रै नभएर एउटा लाइब्रेरी र अरू हेल्थ सम्बन्धी प्रोग्रामहरू पनि गर्दै आएको छौँ। जुन अब हाम्रो अहिले बन्दै गरेको लाइब्रेरी चाहिँ चितवनमा एउटा डिसेबल लाइब्रेरी बन्दैछ र फ्युचरमा पनि अब हाम्रो अरू हेल्थ एन्ड एजुकेसन सम्बन्धी काम गर्दै आइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। नमस्कार।
मेचीमहाकाली बुहारी संयुक्त आवाज कार्यक्रमको राहत वितरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण चाहिने पीडित वर्ग र यस संस्थाको अध्यक्ष अन्जिला श्रेष्ठज्यू र संस्थाका चाहिने उपाध्यक्षज्यू अनि सचिवज्यू र सबैलाई म अधिवक्ता आचार्य गुरु तुलसीराम पोखरेलको तर्फबाट हजुरहरूलाई धेरै धेरै मोरीमोरी धन्यवाद टक्राउन चाहन्छु। ओम असतो मा सद्गमय, तमसोर्मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति ओम शान्ति ओम सहना भवतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। अध्यक्ष श्री अन्जुला श्रेष्ठ जुन काठमाडौँको लागि संयोजक पाउनु सबैभन्दा उत्तम कुरा हो। उहाँ चाहिँ नि अत्यन्त असल गृहिणी हुनुहुन्छ। उहाँले चाहिँ नि नेतृत्व गरेको काठमाडौँका बुहारीहरूलाई हामीले अब उहाँले समेटेर लैजानुहुन्छ। यहाँका बुहारीहरूलाई कस्तो सदाचार सिकाउनुपर्छ, कस्तो चाहिँ नि नियममा लैजानुपर्छ, कस्तो आचरणमा लैजानुपर्छ, कस्तो सदाचारमा लैजानुपर्छ। स्त्री हो गृह देवता, स्त्री नै घरकी देवता हुन्। शास्त्रको वचन के छ भने स्त्री हो गृह देवता, स्त्री घरको देवता हुन्। पहिला घरको देवताले अनि परिचालन गरेको समाज, त्यो परिवार अनि बाहिरको समाज कस्तो होला हामीले सोच्नुपर्छ। असल गृहिणी बिनाको गृहस्थ जीवनको परिकल्पना गर्न सकिँदैन। हामीले असल जीवन जिउनको लागि, हामीले सेवा गर्नको लागि, यो सेवाको हातलाई अगाडि बढाउनको लागि हामीलाई असल गृहिणीको आवश्यकता पर्छ।
धन्यवाद। सर्वप्रथम त यो मेचीमहाकाली बुहारी संयुक्त आवाजको हरेक कार्यक्रममा तपाईँहरूको इन्द्रेणीको तर्फबाट जुन उहाँहरूलाई हौसलाहरू प्रदान भएको छ, जुन उहाँहरूलाई एउटा मार्गदर्शन भएको छ, त्यो चाहिँ महत्त्वपूर्ण छ। इन्द्रेणी तपाईँहरूले जुन इन्द्रेणी चलाउनु भएको छ, एउटा चाहिँ नेपाली परम्परागत बाजाहरूलाई, मौलिक बाजाहरूलाई चाहिँ अगाडि सार्ने र कलाकारको हरेक कलाकारितालाई जुन अगाडि सार्ने कामहरू गर्नुभएको छ, यो एकदमै राम्रो उल्लेखनीय काम छ। त्यसको लागि म र मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि तपाईँहरूप्रति हार्दिक नमन, आभार व्यक्त गर्न चाहन्छु। र अहिले पछिल्लो समय मेचीमहाकाली बुहारी संयुक्त आवाजले विभिन्न स्कुलहरूमा कम्प्युटरहरू बाँड्ने अनि धेरै मान्छेहरूलाई चाहिँ खानाको व्यवस्था गर्ने जुन कामहरू भइरहेको छ, यो अति राम्रो काम। अहिले पनि हामी देख्छौँ मान्छेहरू खान नपाएर भोक भोकै छ। कति मान्छे त मान्छे धनी छन् तर उसँग आउने आय छैन र खान नपाएको अवस्था छ। मैले भन्छु यो मुलुकमा सरकार छ, बरु इन्द्रेणी छ, के इन्द्रेणी कला केन्द्र छ।
हो।
मैले त
अहिले त तपाईँले देखिराख्नु भएको छ, जो अभियन्ता काम साथीहरू हुनुहुन्छ, जसले यसरी काम गरिराख्नुहुन्छ, उहाँलाई कुटपिट पनि भइरहेको छ धेरै ठाउँमा। हिजो ज्ञानी साईलाई मात्रै त्यो भयो, राम्रो काम गर्ने मान्छेलाई कसैले पनि राम्रो काम गर्न दिएको छैन।
मैले एउटा चुनौतीका साथ भन्छु, अहिले पनि कति मान्छेको घरमा लिएर गएर देखाउँछु, उहाँहरू आउनलाई एकदमै खास्टोले मुख छोपेर आउनुहुन्छ, तर उहाँहरूले व्यक्तिगत भावना पाउनुहुन्छ, अध्यक्षज्यू खानेकुरा छैन, केही गर्न सकिन्छ भनेर। हामीले पनि व्यक्तिगत रूपमा कति गर्ने, हामीले व्यक्तिगत रूपमा त हामीले हरेक मान्छे कहाँ गएर आफूले सक्ने गरेर आएको छौँ, सबैलाई त सक्दैन। त्यसकारण राज्यले हेर्नु पऱ्यो कि नागरिकले कर तिर्छ, नागरिकले हरेक कुरा राज्यलाई पालेको छ, नेताहरूलाई पालेको छ भने राज्यको दायित्व के हो त? त्यसकारण चाहिँ नि राज्य चाहिँ नि राज्यको उपस्थिति हुनु पर्यो। सधैँ हामीले यसरी सामाजिक संस्थालाई मात्रै कति गुहार्ने, त्यो सामाजिक संस्थाले भन्ने गरेको छ। अब यही बिचमा पनि यही मान्छे मेचीमहाकाली बुहारी संयुक्त आवाजको अगुवाईमा पहिला पनि तपाईँहरू कृष्ण कँडेल दाईलाई नै ल्याएर कति मान्छेलाई रकमहरू बाँडेको अवस्था पनि छ, कति मान्छेलाई सहयोग गरेको अवस्था छ। त्यसकारण यसमा चाहिँ नि राज्य, नगरपालिका, राज्यको संयन्त्रहरू आउनुपर्छ र म भित्री हृदयदेखि तपाईँहरू इन्द्रेणी समाजलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् हस्।
धन्यवाद। र यो टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्कार छ। र जुन यो आज चाहिँ जोर्नी नेपाल र चाहिँ यो मेचीमहाकाली बुहारी संयुक्त आवाजबाट जुन यो राहत कार्यक्रम चाहिँ वितरण भइरहेको छ, यो कार्यक्रम अति नै राम्रो लाग्यो मलाई चाहिँ। र यो कार्यक्रम मैले चाहिँ विगत उहाँहरूको यो एक्टिभिटिजहरू हेरिरहेको छु मैले चाहिँ। र यो चाहिँ जुन असहाय व्यक्तिहरूलाई भयो त्यसमा राहत दिने कार्यक्रमहरू विगत यो आजको दिन मात्र नभइकन विगतको दिनहरूमा नै उहाँहरूले गरिराख्नु भएको छ। अब यो मतलब चाहिँ बाढी पीडितहरूलाई चाहिँ मृगौला नहुनेहरूलाई सहयोग, स्वास्थ्य क्षेत्रमा पनि धेरै अब्बल सेवा गरिराख्नु भएको छ उहाँहरूले चाहिँ। र स्वास्थ्य क्षेत्र, शैक्षिक क्षेत्र, खेलकुद क्षेत्र यस्तो विभिन्न अङ्गहरूमा उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई मेरो हृदयदेखि नै एकदमै उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र अब यो स्वास्थ्यको क्षेत्रमा त अब हजुरले थाहा पाइसक्नु भएको छ, धेरै कुराहरू नै क्रिटिकल अवस्था छ नै छ यसमा चाहिँ। र स्वास्थ्य क्षेत्रमा एक त सरकार यो नेपाल मात्रै नभइकन सारा संसार नै यस स्वास्थ्य क्षेत्रमा चाहिँ यसलाई कसरी हुन्छ भन्ने कुरा चाहिँ लागि परेको अवस्था पनि छ यसमा चाहिँ। हजुर।
अनि विशेष गरी अब यो कहिलेसम्म यस्तो होला सर, के अनुमान गर्न सकिन्छ हजुरहरू यो क्षेत्रमा हुँदाखेरि?
हजुर,
अहिलेमा व्यक्तिलाई अझै पनि तपाईँहरूको त सुझाव सल्लाह सबैले सुन्नु पनि हुन्छ होइन, अझै के गर्दा ठिक हुन्छ? हामी जनताले पनि, जनताको क्षेत्रमा पनि अब सरकारले त आफ्नो ठाउँमा गर्ने छँदैछ, तर जनताले पनि के गर्नुपर्छ होला यसमा सुझाव सल्लाह?
यसमा सबभन्दा मेन के छ भन्दाखेरि मनोबल चाहिँ एकदम बलियो बनाउनु पर्यो। र 4 दिन अगाडि चाहिँ यही मेचीमहाकाली संयुक्त आवाज बुहारीको संयुक्त आवाजले एउटा कार्यक्रम गरिएको थियो, त्यसमा चाहिँ म पनि पार्टिसिपेट थिएँ। यो जुम मिटिङ राखिएको थियो, त्यसमा चाहिँ हामीले चाहिँ यो मतलब चाहिँ यो मनोविज्ञान सम्बन्धीका डक्टरहरू राखेर हामीले चाहिँ छलफल गरेका थियौँ। त्यसमा चाहिँ हामीले के निष्कर्ष निकाल्यौँ भने चाहिँ सबभन्दा मेन चाहिँ यसमा चाहिँ सबभन्दा आत्मबल बढाउनु र चाहिँ यसमा सामाजिक दूरी कायम गर्दै आफ्नो आत्मबल बढाउँदा चाहिँ यो सबभन्दा राम्रो उपाय नै यही लाग्यो मलाई चाहिँ। यो नै सुझाव दिन चाहन्छु म। हस् त, धन्यवाद।
म गोपाल भण्डारी, नेपाल जोर्नी संस्था अध्यक्ष। आजको यस राहत तथा आर्थिक वितरण कार्यक्रममा हाम्रो संस्थाको तर्फबाट पनि अब केही सहयोग गर्न पाउँदा हामी एकदम आभारी छौँ र विगतका दिनहरूमा पनि हामीले यस्तो कार्यक्रमहरू गर्दै आएको छौँ।
पहिलो वर्ष पनि तपाईँहरूले बाँड्नु भएको छ।
पहिलो वर्ष पनि हामीले धेरै ठाउँमा बाँडेको छौँ र हामीले स्पेसली नेपाल जोर्नीबाट हेल्थ एन्ड एजुकेसनमा लाइब्रेरीको कामहरू गर्दै आएको थियौँ। त्यसको साथसाथै पनि अहिले हामीले यस्तो यो कोभिडको बेलामा अब पेन्डामिक टाइममा हामीले यसरी नै राहत वितरण गर्दै आइरहेका छौँ।
ए भनेपछि अनि तपाईँहरूको यो संस्था कहिले स्थापना भएको छ?
हाम्रो यो संस्था नेपाल जोर्नी 2016मा अमेरिकाको टेक्सासमा दर्ता भएर नेपाल 2017मा नेपालको चितवनमा दर्ता भएको छ।
अनि यो संस्थाका विशेष कामहरू?
स्पेसली यो संस्थाबाट हामीले हेल्थ एन्ड एजुकेसनमा लाइब्रेरीको डिसेबल, अहिले हामीले चितवनमा एउटा डिसेबल लाइब्रेरी पनि बनाउँदैछौँ र विभिन्न जिल्लाहरूमा रिमोट एरियाहरूमा गएर हामीले लाइब्रेरी बनाउने प्लस हेल्थ क्याम्पहरू गर्ने र यसरी नै अब राहतको सामग्रीहरू वितरण गर्ने कामहरू गर्छौँ।
म अत्यन्त हर्षित छु। शास्त्रीय परम्परा र नियमअनुसार सेवा ही परमो धर्म, सेवा नै परम धर्म हो। शास्त्रले त्यही बाटो देखाइरहेको छ। यस्तो कोभिडको बेलामा जसले खाना पाइरहेका छैनन्, जसलाई एकदम पीडित छन्, जसको चाहिँ नि हातमुख जोड्ने समस्या छ, तिनीहरूलाई यो संस्था मेचीमहाकाली बुहारी संयुक्त आवाज र जोर्नीको अध्यक्षज्यू नेपाल जोर्नीको अध्यक्ष ज्यूको पहलमा यो चाहिने कार्यक्रम अत्यन्त पवित्र कार्यक्रम, अत्यन्त चाहिने हाम्रो वैदिक शास्त्र वैदिक नियम अनुसारको इष्टकर्म र पूर्तकर्म भन्छ वैदिक नियम अनुसार त्यस्तो कर्म चाहिने गर्न पाउँदा यो संस्थाले गर्दा र मलाई चाहिने यो आजको कार्यक्रममा प्रमुख अतिथि बनाएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यस्तै कार्यक्रम अझै गर्दै जान पाइयोस्, अझै सेवाको हात बढ्दै जाओस् भन्ने म यो संस्थालाई, उहाँलाई, हाम्रो अन्जिला श्रेष्ठज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। संस्थाका अन्य मेम्बरहरूलाई पनि अझै योभन्दा बढी सेवामूलक कामहरू गर्दै जान पाइयोस् भन्ने मेरो शब्दहरू हस्त।
भद्रपुर, कपिलवस्तु, सर्लाही, रौतहट, झापा, चितवन, मकवानपुर लगायतका सबै ठाउँहरूमा हाम्रो सहयोगी हातहरू पुग्न सफल भएको छ। Oxygen bed, blood, ICU, ambulance जस्ता आकस्मिक सेवा बाहेक झापाबाट भएको हेल्प डेस्क एक उल्लेखनीय उदाहरण हो। यी सबै कोसिसलाई मूर्त रूप दिने सपना बोकेकी हाम्री केन्द्रीय अध्यक्ष यामु शर्मा सुब्बाज्यू, जो विदेश रहेर पनि नेपालकै मायामा लीन हुनुहुन्छ, पीडितको पीडासँगै रुनुहुन्छ, हामी अभियन्ताहरूको सुख दुःखसँगै रम्नुहुन्छ। उहाँलाई हृदयदेखि नै सबै जिल्ला सदस्यहरूको प्रतिनिधित्व गर्दै हृदयदेखि नै नमन गर्दछु, साथै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै हरेक पाइलामा हामीलाई सल्लाह सुझाव दिनुहुने हाम्री केन्द्रीय उपाध्यक्ष चन्द्रा काफ्लेज्यूलाई पनि धन्यवाद टक्र्याउँछु। हामीले जे गर्दा पनि म होइन हामीमा केन्द्रित भएर काम गर्यौँ भने कुनै पनि बाधा अडचनले हामीलाई रोक्न सक्दैन। साँच्चै नै भन्नुपर्दा म साह्रै नै भाग्यमानी छु। जे कुरा पनि मनमा सोच्छु नि त्यो भगवानले त आँट म पुर्याउँछु भने जस्तै गरी पुरा गरेकै हुन्छ र त्यो सोच यामु दिदीको सपनालाई पुरा गर्नलाई मलाई साथ दिनुहुने मेरा सहयोगी हातहरूलाई मैले सम्झिनै पर्छ। यहाँ उपस्थित काठमाडौँ शाखाका सहसंयोजक हरि पौड्याल दिज्यू, उपाध्यक्ष कविता श्रेष्ठज्यू, सचिव रेखा थापाज्यू, सदस्य लक्ष्मी बस्नेतज्यू, सानु शर्माज्यू,
हेमा शेरचनज्यू,
अम्बिका कडेलज्यू, उषा दिज्यू, यदि कसैको नाम छुटायो भने माफ गर्नुहोला। उहाँहरू सबैलाई मुरी मुरी धन्यवाद। साथै स्थापना कालदेखि नै म लगायत यस संस्थासँग प्रत्यक्ष अप्रत्यक्ष जोडिनुभएका साथीहरू सबैलाई धेरै धेरै सम्झना तथा हृदयदेखि नै आभार व्यक्त गर्दछु। केही भुलचुक भए आफ्नै सम्झेर माफ गरिदिनु होला है। विशेषतः हाम्रो संस्था महिला हिंसा बाल शोषण विरुद्धको अभियानमै हामी केन्द्रित छौँ। तर समय परिस्थितिले ल्याएको प्राकृतिक विषम परिस्थिति विपत्तिहरूमा पनि हामी पछि पर्दैनौँ भन्ने कुराको उदाहरण नै हामी मेचीमहाकाली बुहारी संयुक्त आवाज हो।